जुन बेला तपाईहरूलाई इक्जामसँग डर लाग्छ, तब एउटा कुरा याद राख्नु मेरो प्यारो साथीहरू, एउटा कुरा सोच्नुहोस् कि कस्तो हुन्छ तपाईँको आमा बुवाको अनुहार जसलाई यो थाहा चल्छ कि तपाईँ इक्जामसँग डर्दै हुनुहुन्छ, किनभने तपाईँ इक्जामभन्दा अगाडि पढ्नु भएन, मेहनत गर्नु भएन। तपाईँले इक्जाम दिन जानै पर्छ, यो 100% कन्फर्म छ। तर अब यहाँ तपाईँ माथि छ कि तपाईँ फुल कन्फिडेन्सको साथ इक्जाम दिएर बाहिर आउनु, नत्र इक्जाम हलमा जानको लागि नै डर्नु। यदि तपाईँ इक्जाम हलमा जानको लागि डर्नुहुन्छ भने यो सबैको कारण तपाईँ स्वयं नै हुनुहुन्छ, किनभने तपाईँसँग टाइम थियो, मौका पनि थियो, पढाउनेवाला थियो, किताब थियो र सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँ एकचोटि बोलाउँदा तपाईँलाई होटल जस्तो खाना पुर्याइदिने कुनै नोकर होइन, तपाईँको बिचरा आमा हुनुहुन्थ्यो, जसले कति झट्का लाग्छ कि उहाँलाई यो कुरा थाहा चल्छ। तपाईँलाई इक्जामको डर यसको लागि लागिरहेको छ कि तपाईँ समयमा पढ्नु भएन, त्यो इक्जामको पहाडलाई फोड्नको लागि आफ्नो औजार प्रयोग गर्नु भएन। तपाईँले मात्र यही कामको लागि छोडेको छ, तपाईँले मात्र यसैको लागि यति टाढा पढ्नको पठाएको छ कि तपाईँ धेरै ज्ञान सिक्नु, उहाँहरूभन्दा राम्रो बन्नु, स्वयंभन्दा राम्रो बन्नु। र तपाईँसँग समय थियो तपाईँको हतियारलाई तेज बनाउनको लागि, तपाईँसँग समय थियो सबभन्दा हार्ड लाग्ने सब्जेक्ट वा टपिकलाई सजिलो बनाउनको लागि, तपाईँसँग समय थियो कि तपाईँ आफ्नो आमा बुवालाई महाराजा वा महारानी जस्तो प्राउड फिल गराउने र स्वयंलाई पनि। तर तपाईँ हार्नुभयो र जब रिजल्ट तपाईँको हातमा आउँछ तब तपाईँहरू सोच्नुहुन्छ, अरे साथी, यदि 2 नम्बर अझ आएको भए मेरो फेभरेट कलेजमा एडमिसन हुन्थ्यो, मेरो घरको नजिकै। यो कुरा तपाईँले पहिलोचोटि तब रियलाइज हुन्छ जब तपाईँ होस्टलको लागि आफ्नो सामान प्याक गर्नुहुन्छ। टाढा हुनको लागि तपाईँ पनि रुनुहुन्छ र उहाँहरू पनि रुनुहुन्छ कि छोराछोरी त पढ्थ्यो, सायद हामीमा नै केही कमी रहेको थियो, त्यसैले आज हामीले छोडेर जाँदैछ। तपाईँसँग र उहाँहरूसँग पछ्ताउने बाहेक अरू केही पनि बाँच्दैन मेरो साथीहरू।
म क्रिस कफीबाट तपाईँको सपनाको सपोर्ट गर्दैछु।
तपाईँले मलाई यति समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब एन्ड बेल आइकनलाई थिच्न नभुल्नु होला। See you in next video. तबसम्मको लागि टेक केयर।